समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। प्रचण्डले वर्षौंदेखि मचाउँदै आएको आफन्तवाद, परिवारवाद, ओलीले वर्षौंदेखि मचाउँदै आएको बिचौलियावाद, कृपावाद र आशीर्वाद, देउबाले 2052 सालदेखि मचाउँदै आएको नातावाद, दाईवाद, भाउजूवाद, लुटवाद र घुसखोरीवाद, यी सबै कुराका विरुद्ध सबैलाई सोत्तर पार्ने गरी भएको थियो जेनजी आन्दोलन। 19 युवा मारिए, कुल 76 जनाको ज्यान गयो। त्यसकै जगमा बालेन शाह देशको प्रधानमन्त्री बने। तर जान्नेलाई नछान्ने बरु आफ्नैलाई तान्ने खेलमा श्री श्री बालेन्द्र शाह नेतृत्वको सरकारले समेत उस्तै रवैया देखाउन थालेको छ। 17 जना मन्त्री र 18 मन्त्रालय छन्। बालेनको यो सुधारले 25बाट सिधै मन्त्रीको सङ्ख्या 17मा कायम भएको छ। दर्जनौँ मन्त्री पाल्नुपर्ने अवस्था अन्त्य भएको छ। तर त्यसको बदलामा 17 मन्त्रीकै लागि 210 जना सल्लाहकार र सचिवालय राख्ने तयारी छ। के यो ठिक भयो त? अर्थात् एकजना मन्त्रीले 3 देखि 5 जनासम्म सचिव स्तरको सुविधामा सल्लाहकार राख्न पाउने र 9 जनाको स्वकीय सचिवालय राख्न पाउने मन्त्री परिषदले निर्णय गरेको छ, जसले तलब मात्रै एक महिनामा 1 करोडभन्दा बढी खर्च गर्नेछन्। त्यसमा पनि प्रधानमन्त्रीदेखि अधिकांश मन्त्रालयको सल्लाहकार र सचिवालयमा महानगर ग्याङले कब्जा गरेको छ। बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदा जो जो उनको नजिकमा थिए उनीहरूले अवसर पाएका छन्। उनीहरूसँगै जोडिएर काम गरेकाहरूलाई आकर्षक नियुक्ति दिने तयारी पनि छ। त्यसमध्येकै एक हुन् किशोर थापा, जसलाई त्रिवी सेवा आयोगको अध्यक्षमा नियुक्त गरियो। कतिपय ठाउँमा रवि लामिछानेको ग्यालेक्सी ग्याङले समेत कब्जा गरेको छ। रविसँगै काम गरेका हिक्मत रावलले गोर्खापत्र संस्थानको महाप्रबन्धकमा नियुक्ति पट्काएका छन्। आज मात्रै त्रिभुवन विश्वविद्यालयमा डाक्टर भोला थापा सहित 7वटा विश्वविद्यालयका उपकुलपति नियुक्त गरिएको छ। सरकारले एकै लटमा एउटै अध्यादेशका भरमा 1594वटा राजनैतिक नियुक्ति खारेज गरेको थियो। अधिकांशमा अहिलेसम्म पदपूर्ति गरिएको छैन। काम प्रभावित भइरहेको छ। फेरि पुरानै दलमा आबद्ध भएर ओली देउबाहरूको गुणगान गाउँदै नेतृत्व र नियुक्ति खाएकाहरू नै त्रिवीको उपकुलपतिदेखि अन्य आकर्षक पद पाउने तयारीमा छन्। यसरी नै सरकार चल्ने हो भने यिनीहरूले न सरकारलाई सफल पार्नेछन् न कुनै काम हुनेछ। फेरि पनि पुरानै गोलचक्करमा देश सीमित भइरहनेछ। तथापि जनताहरूलाई अहिले जे गरे पनि सरकारले गरोस्, जसलाई चाहन्छ उसैलाई नियुक्ति दियोस्, तर देश बनाउने काम चाहिँ गरोस् भन्ने अपेक्षा मात्रै छ। त्यसो भए 100 दिनको अवधिमा सरकारका 17 मन्त्रीको कार्य सम्पादन कस्तो छ? के यिनीहरू मन्त्री बन्न साँच्चीकै सम्भव छ र यिनीहरूले के साँच्चीकै देश बनाउन सक्छन्? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बालेन सरकारका 100 दिन 17 मन्त्रीले कस्तो काम गरे, अब सुनौ है एकैछिन। कामकै आधारमा कसैलाई नम्बर 1 अङ्क दिन मिल्छ भने यो सरकारमा त्यस्तो एकजना पात्र छन् जसको नाम हो प्रतिभा रावल। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हुन्। सरकारमा आएपछिको सबैभन्दा ठुलो उपलब्धि भनेकै सहकारी पीडितले पैसा फिर्ता पाउन थाले। अहिलेसम्म लालीगुराँस सहकारीका 308 जना, शिव शिकारका 216, तुलसीका 158 र आइडियल यमुनाका 12 सहित झन्डै 1500को हाराहारीमा सहकारी पीडितले रकम फिर्ता पाएका छन्। अर्को उपलब्धि बर्दियाको बडैयाताल गाउँपालिका 4 का 29 भूमिहीन दलित र सुकुम्बासीहरूले लाल पूर्जा पाएका छन्। सम्भवतः पहिलो पटक नै हो 753वटा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत पठाइएको छ। समयमा बजेट नल्याउने स्थानीय तहलाई कारबाही गर्ने चेतावनी दिइन्। विदेशी मुलुकको पिआर लिएर बसेका र अध्ययन अनुमति लिएर उतै बसेका 4 कर्मचारीलाई कारबाहीको दायरामा ल्याइन्। 2 जनालाई भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य हुने गरी कारबाही सिफारिस गरिएको छ। झन्डै 31 वर्षपछि रावल आयोगको प्रतिवेदन कार्यान्वयनमा ल्याएकी छन्। सहकारी ठगीका खुनखार पात्र जीबी राईलाई जसरी पनि ल्याउने दाबी संसदबाटै गरेकी छन्।
सहकारीको समस्या यो सरकारको प्राथमिकतामा रहिकन हामीले चाहिँ यसको समाधान गर्छौँ, यो हाम्रो प्रतिबद्धता पनि हो। र यसका यो समाधान गर्ने क्रममा हामीले चाहिँ को कोलाई कुन कुन राईलाई ल्याउनुपर्छ त्यो मतलब भने त्यो हामी सबैलाई ल्याउँछौँ र सबैलाई चाहिँ यसको उसमा कारवाही गर्छौँ भन्ने कुरा मैले यहाँहरूलाई निवेदन गर्न चाहेँ।
तर चुनौती अहिले 50 करोड सरकारी कोषको सापटी लिएर सहकारी पीडितको रकम फिर्ता गर्न थालिएको छ।
सहकारी ठक्कै सम्पत्ति जफत गर्न नसके समस्या हुनेछ। सहकारी प्रतिवेदनकै अनुसार 88 अर्ब रुपैयाँ अपचलन भएको छ। त्यो कसरी फिर्ता गर्ने सानो चुनौतीको विषय छैन। बर्दियाका सुकुम्बासीलाई पूर्जा बाँड्दा काठमाडौँबाट विस्थापित गरेकाहरूलाई चाँडै स्थापित गर्नुपर्ने चुनौती छ। नम्बर 2 सोभिता गौतम कानुन मन्त्री हुन्। विभिन्न मन्त्रालयले तयार पारेको कानुनलाई प्रक्रियामा लैजानु उनको मुख्य उपलब्धि हो। अपेक्षा धेरै भए पनि कानुनी पाटो सम्हालेका कारण प्रत्यक्ष देखिने मन्त्रालयको नेतृत्वमा छैनन्। सुरुमै प्रधानमन्त्री बालेन शाहको योजनामा आएका 8 अध्यादेशको भारी बोकिन्। 4वटा अध्यादेश बिहिबार मात्रै संसदबाट पारित भएका छन्। विगतका विधेयक समेत तीव्र छलफलमा गएका छन्। सर्वोच्चमा नयाँ नेतृत्व आएपछि केही सुधार देखिएका छन्। इजलासहरूको बहस लाइभ गर्न थालिएको छ। तथापि अदालतका मुद्दा फर्स्यौटको संख्या हेर्दा खास परिणाम आएको छैन। सोभिता त्यस्तो पात्र हुन्, रविको दरिलो साथ पाएपछि अवसरै अवसर पाउने रासोपा नेत्रीमा पर्छिन्। तोसीमा कार्कीको विपक्षमा उभिएर रविले साथ दिएपछि उपसभापति बन्न सफल भइन्। नम्बर 3 सस्मित पोखरेल शिक्षा तथा खेलकुद मन्त्री हुन्। उनको उपलब्धि नै एसईई र +2 को परीक्षा नतिजा समयमै निकाल्न सफल भए। तर पेपर जाँचमा कमजोरी गरिएको भन्दै विद्यार्थी आन्दोलित छन्। बिहिबारदेखि शैक्षिक क्यालेन्डर लागू भएको छ, तर विद्यालय शिक्षा विधेयक अघि बढाउन सकेनन्। निजी शैक्षिक संस्थालाई अझै पनि नियमनमा कस्न सकेनन्। भर्ना र शैक्षिक शुल्क मनोमानी उठाइयो। शिक्षामा 3% कर लगाए। नियुक्तिहरू गरिरहेका छन्। त्रिवी सेवा आयोगको अध्यक्षमा डाक्टर किशोर थापालाई नियुक्त गरे, तर अनुभव र योग्यताका आधारमा नियुक्ति नभएको भन्दै आलोचना भइरहेको छ। मन्त्री भए यता सस्मित अभिव्यक्ति र कार्यशैलीका कारण आलोचित पनि छन्।
अहिलेको सरकारले, मन्त्रालयले नेपालमै हामीले कस्तो खालको अपर्च्युनिटीहरू बनाउन सक्छौँ, यहाँहरूले सोच्नु भएको समाज कस्तो छ त्यो बनाउनको लागि हामी प्रयत्न छौँ र हामी हाम्रो तर्फबाट हामी सकेसम्म धेरै कोसिस गर्छौँ।
नम्बर 4 डाक्टर स्वर्णिम वाग्ले अर्थमन्त्री हुन्। 100 दिनमा सबैभन्दा ठुलो उपलब्धि भनेकै जेठ 15मा बजेट ल्याए, जो सबैले ल्याउँथे। स्वर्णिमले 21 खर्ब 24 अर्बको बजेट ल्याएका छन्, तर बीवाईडीको झन्डै 2 अर्ब कर चलेको आशंकामा मुछिए। करका दरको सूचना चुहाएको आरोप लाग्यो। देश ग्रे लिस्टमै कायम रहनु र सार्वजनिक ऋण लिएको विषयले उनको कार्य सम्पादनमाथि नै प्रश्न उठिरहेको छ। उनी नेपालको माटो सुहाउँदो अर्थविज्ञ होइनन् भन्ने कुरा उनको कार्य सम्पादनले देखाएको चर्चा पनि छ, किनकि पैसा उठाउन नागरिकमा कर थुपार्ने योजना मात्रै अघि सारे। विश्वका शक्ति राष्ट्रसँग सम्बन्ध देखिन्छ, तर ऋण ल्याउन सफल सम्बन्धले अनुदान ल्याउन सकेन। स्वर्णिमको राम्रो पक्ष वितरणमुखी बजेट ल्याएनन्, पैसा बाँडेर समृद्धि आउँदैन भन्ने थिति बसाउँदैछन्। बोर्डर र राजस्व उठाउन कडाइ गरिरहेका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई तीव्र पारेका छन्।
कोही मान्छे मन परेन, सम्पत्ति शुद्धिकरण लगाइदिए। हाम्रै पार्टीका सभापतिमाथि पनि यो हतियार चलाइएको हो, म विरुद्ध पनि हतियार यो चलाउन खोजिएको थियो, अहिलेका कर्मचारीहरूले भन्छन्। त्यसैले हामी त्यही गर्न खोजेका होइनौँ, यही फरक छ। राजनीतिक यो कल्चरलाई हामी तोड्न चाहन्छौँ। हाम्रो एउटै मात्र अर्जुन दृष्टि लक्ष्य मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने हो र त्यसका लागि जे जे गर्नुपर्छ गर्ने, जे जे गर्नु हुँदैन नगर्ने।
नम्बर 5 विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री हुन्। सधैँ सशक्त देखिने विराज भक्त मन्त्री बनेपछि अलि अशक्त साबित हुँदैछन्। कुलमानले हाकेर उत्पात मच्चाएको ऊर्जामा विराज भक्त परिणाम निकाल्न असफल बन्दैछन्। विराज भक्त पुगेपछि मन्त्रालयको कार्य सम्पादन विरक्त लाग्दो छ भन्ने चर्चा छ। एकातर्फ लाइन नकाटेर ट्रान्सफर्मर जोड्न मिल्ने मेसिन ल्याए, अर्कोतर्फ झ्याप्प झ्याप्प बत्ती गएर दुनियाँ हैरान छ। बत्ती आउँदा कुलमान आयो भन्ने समाजले जाँदा सालो केटो गयो भन्थ्यो, अहिले के भनिरहेको छ त्यसको पनि पत्तो छैन। विराज भक्तले जनताको सुविधाका लागि 150 युनिट माथि मात्रै कर लगाउन चाहेको देखिन्छ, तर अर्थमन्त्रीले 50 युनिट पछि नै 3% कर लगाए। विराज भक्तको राम्रो पक्ष पछिल्लो समय मैदानमै पुगेर योजना र कार्य प्रगतिको हिसाब मागिरहेका छन्। 50,000 ग्राहकलाई सेवा प्रदान गरिरहेको सुर्खेत वितरण केन्द्रमा पुगे। भेरी बबई डाइभर्सनदेखि जगदुल्लासम्म पुगे। पद सम्हाल्दा जारी गरेको 32 बुँदे निर्देशनमा 70% कार्य सफलता हात पारेको दावी छ। नम्बर 6 सुदन गुरुङ गृहमन्त्री हुन्। यो सरकारको सबैभन्दा भाग्यमानी मध्येका एक हुन्। शङ्कास्पद लगानी गरेको गम्भीर आरोपमा मुछिएपछि छानबिनबाट सफाइ पाए। दीपक कुमार शाहले जस्तो पद गुमाउनु परेको छैन, तर प्रतिवेदन आजसम्म सार्वजनिक भएन। गृहमन्त्री सुदन गुरुङ बनेपछि आक्रामक कामहरू भए, ठुला पात्रहरू धमाधम पक्राउ परे, तर चैत महिनामा जति काम भए त्यसपछि भएकै देखिन्न। गृहकै कुर्सीमा फर्किए पनि खास उपलब्धि बाहिर आएनन्। ओली लेखक विरुद्धै मुद्दा दायर गर्न सकेनन्। अब उपलब्धि हुन्छ भन्ने अवस्था पनि कमजोर बन्दै गएको देखिन्छ। गृह मन्त्रालय चेलीहरूको माइती घर हो भनेका छन्। कुनै पनि चेलीलाई अन्याय हुन दिन्न भन्थे, तर धार्मिक संस्था इस्कोन नेपालभित्रै एक बालिका र एक युवती जिम्मेवार व्यक्तिबाटै यौन शोषणमा परेको विषय सार्वजनिक भयो। आजसम्म उनीहरूले न्याय पाएका छैनन्। न्यायको सुरुवात गर्न कसैमाथि छानबिन वा पक्राउ पनि गरिएन। छानबिन समिति बनाउने कुरा गरे, त्यो पनि पुरा भएको छैन।
गृह मन्त्रालय चाहिँ हरेक चेलीको लागि चाहिँ माइती हो भनेर सोच्नुपर्छ। हामी हरेक नारीको लागि हामी उत्तिकै एउटा आफ्नो परिवार भएर हामी उभिन चाहन्छौँ। एट the same time हरेक नागरिकको लागि सुरक्षा पनि हामी त्यही अनुसारमा हामीले प्लानिङ र स्ट्राटेजीहरूमा राखेको छौँ।
नम्बर 7 सुनिल लम्साल पूर्वाधार विकास मन्त्री हुन्। ठेकेदारका खुट्टा नै भाँचेर काम गराउने मिसनमा छन्। यो 3 महिनाकै अवधिमा 250 जना ठेकेदार कालो सूचीमा परे। सुधारको गुन्जाइस नै छैन। एमालेकै पूर्व समर्थक भएर हो कि कुन्नी किन हो, ओलीकै जस्तो सपना देखाएर काठमाडौँ पोखरा 2 घण्टामै पुग्ने सडक, काठमाडौँ चक्रपथ धुलीखेल मेट्रो रेल चलाउने योजना अघि सारेका छन्। राम्रो पक्ष मन्त्री बनेपछि कुर्सीमै टाँसिएर बसेका छैनन्। देशभर पुगेर योजनाको अनुगमन गरिरहेका छन्। निर्देशन दिन र काम गराउन अब्बल नै देखिन्छन्।
समस्या छैन, खै समस्या लिएर आउनु मन्त्रालय, त्यहीँबाट समाधान हुन्छ है।
समस्या छ हजुरबाट भनेकै छ हुन्छ सर, यो समाधान हुनुपर्छ सर हामीलाई पनि।
के पनि समस्या छैन, सबै समस्या समाधान हुन्छ।
नम्बर 8 शिशिर खनाल छिमेकी भारत र चीनको भ्रमण गर्नु नै मुख्य उपलब्धि हो। भारतलाई कूटनैतिक नोट पठाए, यो अर्को उपलब्धि हो। विगतमा 3 महिनामै आरजु राणा जस्ता परराष्ट्र मन्त्रीले 30 देशको भ्रमण गरिसक्थे। शिशिर 3 देश पनि गएका छैनन्। तर नेपाली पाइलट अनिल झा इरानको कब्जामा पुगे। परराष्ट्र मन्त्रालयले रिहा गर्यौं भन्दै विज्ञप्ति निकाल्यो, तर झा अहिलेसम्म रिहा भएका छैनन्। राम्रो पक्ष कूटनैतिक संवाद परराष्ट्र मन्त्रालयकै च्यानलबाट हुन थालेको छ, तर मन्त्रीहरूले मन लाग्दै भेट्दा रोक्न असफल छन्। उत्कृष्ट औसत र अलिअलि कार्य सम्पादन गरिरहेका मन्त्रीहरू यिनै हुन्। बाँकीलाई न कसैले चिन्छन्, न कसैलाई चासो छ, न कुनै परिणाम नै दिएका छन्। कृषि मन्त्री गीता चौधरीले कार्यभार सम्हाल्दा नै समयमा मल दिने दाबी गरेका थिइन्। खेतीपाती सुरु भइसक्यो, मल कहिले आउँछ भन्दा जवाब आउँदैन।
डाँडा खेत रोप्ने बेला भइसक्यो, मल छैन, रोप्ने बेला भइसक्यो, बिउ भुर्केर ठुल्ठुलो भइसक्यो। अब फेरि बिउ राखौँ, डबलमा परिन्छ, मोटा धान उब्जिँदैन। मसिनो धानको लागि पनि अब त्यही हालत छ।
बालेनलाई प्रचारक नै बनाएर डुबेको डिडिसी उकास्न खोजियो। 2 अर्ब 8 करोड सञ्चित घाटा छ। 46 करोड दुध किसानकै दिन बाँकी छ। अब प्रत्येक दिन 1 करोड भुक्तानी दिने दाबी छ। उद्योग मन्त्री गौरी कुमारी यादवको न उपलब्धि छ, न कुनै औचित्य पुष्टि भएको छ। भएकै उद्योग पनि बन्द हुने अवस्थामा छन्। सरकारले सहजीकरण नगरेकै कारण केही दिन अघि मात्रै 86वटा चिया उद्योग बन्द भए। कुनै उद्योग खोलेको वा बन्द उद्योग चलाएको जानकारीमा छैन। महिला बालबालिका मन्त्री सीतावादी, श्रम मन्त्री रामजी यादव, न कुनै योजना छ, न कुनै काम गर्ने आँट देखिन्छ। मन्त्रीको कुर्सीमा विराजमान हुनुभन्दा अर्को उपलब्धि देखिन्न। स्वास्थ्य मन्त्री निशा मेहता अर्को नमुना पात्र हुन्। देशकै जनस्वास्थ्यसँग जोडिएको र डाक्टरहरूलाई समेत नियमन गर्नुपर्ने मन्त्रालयको नेतृत्वमा स्टाफ नर्सलाई पुर्याएपछि उपलब्धि केही भएकै देखिन्न। सरकारी अस्पताल देशभर अस्तव्यस्त छन्। लामा लामा लाइन लाग्नुपर्दा बिरामीले साह्रै शास्ति पाएका छन्। बरु कार्यकालभरिकै उपलब्धि मान्नुपर्छ। स्वास्थ्य बिमाको 23 अर्ब 44 करोड भुक्तानी गरिएको छ। यसले 2082 मङ्सिरसम्मको सबै बक्यौता फर्स्यौट भएको छ। यसमध्ये छुटेका 2 मन्त्री बाँकी छन्। उनीहरू हुन् सञ्चार मन्त्री विक्रम तिमिल्सिना र पर्यटन मन्त्री खड्गराज पौडेल। कुनै उपलब्धि दिएको खण्डमा नाम उल्लेख गरौँला। जेठ 26 गते विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा शपथ लिएका महावीर पुनको 1 महिना पनि पुरा भएको छैन। उनी आफू अध्ययनकै चरणमा रहेको दावी गरिरहेका छन्। 100 दिनकै मूल्याङ्कन गर्ने हो भने बालेन सरकारमा आधाभन्दा बढी मन्त्री तत्काल हटाउनु पर्ने सूचीमा पर्छन्। सिंहदरबारमा अहिले यस्तो अवस्था छ, अधिकांश मन्त्रीलाई आदेश के हो, निर्देशन के हो, काम कसरी हुन्छ, कुन विषयको प्रक्रिया कसरी हुन्छ थाहा नै छैन। प्रधानमन्त्री बालेन शाह र केही सीमित मन्त्री बाहेक बाँकीलाई सचिव त के माथिकै कुरा भयो, नायब सुब्बा र खरिदारसम्मले फनफनी घुमाइरहेका छन्। यी मन्त्रीहरूको कामै यस्तो छ, टक्क मन्त्रालय जाने, शोभा बढाउन कुर्सीमा विराजमान हुने, बाँकी प्रधानमन्त्री बालेन र उनको सचिवालयबाट के आदेश वा निर्देशन आउँछ त्यति मात्रै गर्ने, बाँकी आफ्नै योजना र प्रयासमा के काम भइरहेको छ बुझ्नै मुस्किल छ। यो कुरा हामीले सिंहदरबारमा पुगेर धेरैजना मन्त्रीहरूसँग बसेर त्यहाँको कार्यशैलीलाई सूक्ष्म रूपमा अध्ययन गरेर त्यसपछि मात्रै बोलिरहेका छौँ। कतिपय मन्त्रालय अटो पाइलट मोडमा चलिरहेको आभास हुन्छ। जबसम्म प्रधानमन्त्री बालेन शाहले काबिल पात्र योग्यता अनुसारको जिम्मेवारीमा मन्त्री ल्याउन सक्दैनन् तबसम्म प्रधानमन्त्री एक्लैले चाहेर मात्रै केही हुनेवाला छैन। तर प्रतिभा राहुल जस्ता केही मन्त्री र उनीहरूले दिएको परिणाम उल्लेखयोग्य छ। निर्मला पन्तको बलात्कारपछि हत्याका दोषीलाई सरकारले समाउला, किन नयाँ तरङ्ग पैदा भयो? बाँकी प्रश्न जोडेछौँ एकैछिनको ब्रेकपछि। निर्मला पन्तको परिवारका लागि बितेका 8 वर्ष 8 युग जत्तिकै लामो छन्, तर पनि न्यायको आश मरेको छैन। अनुसन्धानले निष्कर्ष निकाल्न नसक्ला। कञ्चनपुरको त्यो उखुबारीमा निर्मलाको शरीर मात्रै लतपतिएन, सिङ्गो नेपालको कानुनी राज्य र सुरक्षा व्यवस्थाकै चिरहरण भयो। हिजो टेलिभिजनको पर्दाबाट न्यायको हुङ्कार गर्नेहरू आज सत्तारूढ दलको बागडोर सम्हालिरहेका छन्। नागरिकले आश गरेका बालेन शाह प्रधानमन्त्रीको कुर्सीमा छन्। छोरी चेलीमाथि अन्याय गर्नेहरूको काल हुँ भन्ने सुदन गुरुङ गृह प्रशासन हाँकिरहेका छन्, तर पनि निर्मलाहरूले न्याय पाउलान् कि नपाउलान् यो अलमलमै छ। समिति बने, प्रतिवेदनहरू थुप्रिए, सैयौको डिएनए परीक्षण भयो, तर नतिजा शून्य छ। आखिर कहाँ अट्किएको छ निर्मला पन्तको अनुसन्धान र अपराधी कति शक्तिशाली छन् या त कुन अनुसन्धानमा खोट र कसरी छ? अनि एकाएक अहिले अब बोल्नै पर्छ भन्दै तत्कालीन प्रहरी प्रमुख कसरी प्रकट भए अनि उनले बोल्न खोजेको कुरा के हो? बाँकी विस्तृत पारौँ रिपोर्ट। निर्मला पन्तको विषय सबैभन्दा बढी उठाउने पात्रमध्येका एक हुन् रवि लामिछाने, जो दुई दुई पटक गृहमन्त्री र अहिले सत्ताकै शक्तिशाली दलको प्रमुख छन्।
होइन, भिनाजु 65 सालमा मारे हो नि त, 10 वर्ष अगाडि 8 वर्ष अगाडि।
अनि अदालतले दुई पटक उच्च अदालतले, सर्वोच्च अदालतले, सर्वोच्च उच्च अदालतले के भन्यो?
अनि 20 वर्षदेखि जसो त मान्छे मार्न त सक्दो रहेछ नि त, मान्छे मार्न त सक्दो रहेछ हो।
मार्न सक्छ नि, सिजोफ्रेनियाले। अनि के फरक पऱ्यो त त्यसमा?
अनि हामीले के भने?
कसैलाई नछोड्ने छवि बनाएका बालेन शाह प्रधानमन्त्री छन्। मन्त्रालय चेलीको माइती हो, अन्याय गर्ने कसैलाई छोड्दिन्न भन्ने सुदन गुरुङ गृहमन्त्री छन्। के अब निर्मला पन्तका हत्यारा कारबाहीको दायरामा आउलान्?
विशेष गरी हाम्रो चेलीहरूलाई, नेपालकी छोरीहरूलाई जुन तरिकाले उहाँहरूको चरित्र हत्या गरिन्छ त्यसमा गृह मन्त्रालय एकदम सिरियस हुन्छ।
साँच्चीकै छानबिन र अनुसन्धान गर्ने हो भने योभन्दा उपयुक्त समय अर्को हुनै सक्दैन। यद्यपि यो सरकारले पनि चर्चाकै लागि मात्र निर्मला पन्तको मुद्दा उठाएको हो कि भन्ने आशंका छ। कञ्चनपुरको प्रहरी प्रमुख भएर काम गरेका तत्कालीन एसपी दिल्लीराज विष्टले अब बोल्नै पर्ने भयो भन्दै केही विषय सार्वजनिक गरे, जसले निर्मला प्रकरणलाई फेरि तरङ्गित पारेको छ।
त्यति बेला उहाँले स्वीकारेको अवस्था हो र त्यसमा चाहिँ मैले यसरी गरेँ भने सबै कुरा बाहिर आएको छ, मैले भन्नुपर्छ र।
कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको आगामी साउन 10 गते 8 वर्ष पुरा हुँदैछ। भीमदत्त नगरपालिका 2 उल्टा खामकी निर्मलाको शव उखुबारीमा भेटियो। 8 वर्ष अघि यो विभत्स घटनाले सिङ्गो देश हल्लायो। सडकदेखि सदनसम्म न्यायको नारा गुन्जियो। तर आज 8 वर्ष पुग्नै लाग्दा पनि निर्मलाका तस्बिरहरूले न्यायको भिख मागिरहेका छन्। नेपालको न्याय प्रणालीका लागि यो कहिल्यै निको नहुने एउटा गहिरो घाउ बनेको छ। हरेक नयाँ सरकार बनेपछि यो मुद्दालाई प्राथमिकतामा राख्ने आश्वासन आउँछ। अहिले पनि एकाएक यो प्रकरणलाई लिएर सरकारको मात्रै नभएर नागरिकको पनि कान ठाडो हुन थालेका छन्। समितिको चाङ नतिजा शून्य। निर्मला प्रकरणमा अहिलेसम्म औपचारिक रूपमा 9वटा अनुसन्धान समिति बनेका छन्। प्रहरी प्रधान कार्यालय, सीआईबी, गृह मन्त्रालय र मानवाधिकार आयोगसम्मले आफ्ना विज्ञ टोली परिचालन गरे। तर विडम्बना जति धेरै समिति बने घटना उति नै गिजोलिँदै गयो। प्रहरीले हालसम्म 123 जनाको डिएनए परीक्षण गरेको छ, तर कुनै पनि नमुना म्याच भएन।
सुरुमा दिलीप सिंह विष्टलाई मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरियो, तर डिएनए नमिलेपछि उनी रिहा भए। त्यसपछि अनुसन्धानको सुई प्रहरीकै उच्च अधिकारी र उनीहरूका छोरातिर मोडियो, जसले गर्दा अनुसन्धान थप विवादित बन्यो। अहिले नौ समितिको नेतृत्व एसएसपी कृष्ण पङ्गेनीले गरिरहेका छन्। यसपटक प्रहरीले डिएनएमा मात्र भर नपरी मानवीय सूचना संयन्त्रबाट अनुसन्धान अघि बढाएको दावी गरेको छ। तर 8 वर्षसम्म उही पुरानो प्रतिवेदन पल्टाएर नयाँ नतिजा आउँछ भन्नेमा आशावादी हुने ठाउँ छैन। सस्तो लोकप्रियताका लागि आश्वासन। निर्मला पन्तको न्यायका लागि सबैभन्दा धेरै आवाज उठाउने रवि लामिछाने आज सत्ताको बागडोर सम्हालिरहेका छन्। टेलिभिजनको पर्दाबाट तारन्तार खबरदारी गर्ने उनी यसअघि दुई दुई पटक गृहमन्त्री पनि बने। पहिलो पटक कार्यभार सम्हाल्दा उनले पहिलो निर्णय नै निर्मलालाई न्याय दिने फाइलमा हस्ताक्षर गरे। तर उनको कार्यकालमा न त दोषी पत्ता लागे, न त अनुसन्धानमा कुनै ठोस प्रगति नै भयो। दोस्रो पटक गृहमन्त्री बनेपछि त उनले आफू घटनाको नजिक पुगेको र केही दिनमै दोषी पक्राउ पर्ने दाबी समेत गरेका थिए। तर त्यो नजिक आजसम्म टाढै छ।
निर्मला पन्तको विषयमा अत्यन्त नजिक पुगेका छौँ हामी, एकदमै नजिक। बारम्बार मलाई सोधियो तर मैले कहिले पनि भनिनँ, किनकि रिजल्ट आओस् अनि भनौँला भनेर। तर यहाँहरूलाई थाहा छ, सुरक्षा निकायलाई राम्रोसँग थाहा छ कि हामी कति नजिक पुगेका छौँ। मलाई क्रेडिट चाहिँदैन, क्रेडिट सबै नेपाल प्रहरीले लियोस्।
त्यस्तै निवर्तमान गृहमन्त्री रमेश लेखक, जो निर्मलाकै जिल्ला र निर्वाचन क्षेत्रका प्रतिनिधि हुन्, उनले विपक्षी दलमा रहँदा तत्कालीन सरकारको कडा आलोचना गर्थे। गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्छ भन्ने लेखक आफै त्यही कुर्सीमा पुगे। उनकै पालामा पनि अनुसन्धान केवल समिति गठन र पुरानो फाइल पल्टाउने काममा मात्रै सीमित भयो। अब पालो आएको छ सुधन गुरुङको। उनले पनि असार 4 को संसदमै उभिएर निर्मला पन्त बलात्कारपछिको हत्या प्रकरणलाई सरकारले उच्च प्राथमिकतामा राखेर सूक्ष्म अनुसन्धान गरिरहेको बताएपछि नागरिकको ध्यान केन्द्रित बनेको छ।
निर्मला पन्तको विषयमा हामी एकदम मन्त्रालय संवेदनशील छ। म व्यक्तिगत रूपमा यसमा एकदम सिरियसली हेरिरहेको छु। हाम्रो छोरी चेलीलाई यस्तो निर्मम रूपमा हत्या गरेर जुन तरिकाले त्यसलाई त्यो इस्युलाई को कोले राजनीतिकरण गर्यो र त्यसमा चाहिँ एउटा सानो बालिकाको लासमा चाहिँ जसरी राजनीति गर्यो त्यसलाई अन्त्य गर्नु पनि हामीले सम्बन्धित मान्छेहरू व्यक्तिहरू पहिचान गरी कारबाहीको लागि हामीले सूक्ष्म अनुसन्धान गरेर अगाडि बढाइरहेको अवस्था छ।
विज्ञको निष्कर्ष र प्रहरीको डर। शङ्काको घेरामा रहेका 123 जनाको डिएनए परीक्षण गर्दा पनि नमिलेपछि डिएनए विज्ञ जीवन रिजाल नेतृत्वको समितिले निर्मलाको भजाइनल स्वाब सङ्कलनमा नै त्रुटि हुन सक्ने भन्दै निष्कर्ष निकालेको थियो। डिएनएलाई मात्रै अन्तिम प्रमाण मान्न नहुने उक्त समितिको जिकिर छ। तर अनुसन्धानमा संलग्न 8 जना प्रहरी अधिकारीले यसअघि विभागीय कारबाही भोगे। फलत अहिलेका अनुसन्धान अधिकारी पनि नयाँ कदम चाल्न डराइरहेको देखिन्छ। एउटा सानो गल्तीले आफ्नो जागिर जाने डरले प्रहरी अधिकारीहरू सेफ साइडमा बसेर अनुसन्धान गरिरहेका छन्। यसले पनि यस प्रकरणको पटाक्षेप हुन नसकेको आकलन छ। शङ्कामा दिलीप सिंह विष्ट, पत्रकार खेम भण्डारी पक्राउसँग के छ कनेक्सन? विगतमा अनुसन्धानमा सहभागी प्रहरी अधिकारीहरू दिलीप सिंह विष्ट नै निर्मलाको हत्यारा रहेको दावी गर्छन्। तर डिएनए नमिल्दा उनीहरूको दावी उप कुनै एक्सन अघि बढ्न सकेन। तत्कालीन अवस्थामा चौतर्फी दबावका कारण पक्राउ परेका विष्टलाई पनि रिहा गरियो।
अनि हौ त्यो साइकल बनाइदियो। त्यसपछि अब रुन कराउन चिच्याउन थालेँ मैले उनलाई बुकु लगाएर पारी लगेँ। अनि त्यो उखुको पेट रहेछ, उखुको बाग रहेछ, अनि सिमलको रुख, अनि जामुनको रुख। त्यसपछि मैले तिनलाई सम्भोग बलात्कार गरेँ। त्यसपछि रुन कराउन चिच्याउन थालेँ, अनि नाकमा घाँटी च्यापेर मैले उनलाई मारेँ होइन।
मैले त गरेको छैन त, म चिन्दैन त्यो निर्मलालाई, फेरि मैले त्योभन्दा के भन्नु पर्यो?
त्यो बयानमा त तपाईँले बोलेको छ त त्यहाँ।
बयानमा झुटो भयो भने त बयान भने त हुँ। एकचोटि मैले मारेको हुँ भन्न लगायो, पानीपट्टि गराएर जब मार्ने गरी पिट्यो त उसले जे बयान भन भन्यो त्यो बयान भने हजुर झुटो बयान, मैले मारेको हुँ निर्मला भनेर भन भन्यो, तब छोड्छु भन्यो। मैले मारेको हुँ भने उहाँ झुटो बयान ठिकै राखेको थियो। मेरो दाइलाई पनि सोध्नुहोस्, मैले आफ्नो बुवा र आफ्नो दाइलाई जबान राखेँ, मलाई झुटा बयान कबुल गराएको छ दाइ बुवा, म के गरौँ भने। फेरि उति बेला उनले भन्यो अब तेरो बुवा तेरो दाइ कोही आए पनि हुन्न भन्यो। फेरि मेरो बुवाले भन्यो कि मरे पनि म भन्दैन, नगरेको म कबुल कसरी भनौँ, त्यो बयानहरू थाहा छैन मलाई, मैले गरेको होइन भन्, जहाँ जे भयो हुन्छ भन्यो। त्यसपछि मिलाउनतर्फ लागे। त्यति बेला दुश्मनी भइसक्यो, रातका रातै यिनीहरूले पानीपट्टि सानीपट्टि।
उनको मानसिक अवस्थाका कारण नागरिकले पनि दोषी मान्न तयार भएनन्। यो प्रकरण गिजोलिनुको मुख्य कारण नै यही भएको दावी गर्छन् पूर्व एसपी दिल्लीराज विष्ट।
पन्तको आमा दुर्गादेवी पन्तले चाहिँ जब सबै कुरा बुझ्नुभयो, जो अनुसन्धानको प्रक्रिया पनि बुझ्नुभयो, अनि त्यसपछि हामी त थिएनौँ त्यति बेला, बुझिसकेपछि अब 76को सायद भदौको 22-23 गतेतिर 22 गतेतिर कहिले चाहिँ उहाँले चाहिँ दिलीप सिंह विष्टकै उसमा चाहिँ मलाई विश्वास लागेको हुनाले अनि चाहिँ किटानी जाहेरी चाहिँ यसैलाई अनुसन्धानमा ल्याएर चाहिँ कारवाही गर्नुपर्छ भनेर किटानी जाहेरी।
यस प्रकरण गिजोल्न मुख्य भूमिका खेलेको आरोप लागेका पत्रकार खेम भण्डारी हालै पक्राउ परे। उनलाई अदालतको मानहानि र गाली बेइज्जतीको मुद्दामा जेल पठाइएको छ। उनी नाताले दिलीप सिंह विष्टका भिनाजु पर्छन्। विष्टलाई बचाउन उनले अफवाह फैलाउँदा पनि यो घटनाको निष्पक्ष छानबिन नभएको कतिपयको आरोप छ। त्यसैले सरकारले उनलाई जेल तानेरै भए पनि घटनाबारे सूक्ष्म अनुसन्धान अघि बढाउन खोजेको कतिपयको आकलन छ। त्यसो भए निकास के त? यस घटनापछि 7 जना प्रहरी महानिरीक्षक फेरिए, 6 जना त गृहमन्त्री नै फेरिए, तर निर्मलाको आत्माले अझै शान्ति पाएको छैन। 78 जना प्रहरी अधिकारीले 8 वर्ष खर्चिएर गरेको अनुसन्धानको निचोड शून्य छ। घटनाको 8 वर्ष बिते पनि निर्मलाकी आमाका आँखा अझै उभाएका छैनन्। अहिलेसम्मको अनुसन्धान डिएनएमा मात्र अट्किएको देखिन्छ। विज्ञहरूले भजाइनल स्वाब सङ्कलनमा त्रुटि भएको औँल्याइसकेपछि अब परिस्थितिजन्य प्रमाण र मानवीय सूचना संयन्त्रलाई मुख्य आधार बनाउन अनुसन्धान गर्नुपर्ने आवश्यकता नै भएको छ। संसारमा कैयौँ यस्ता घटना छन् जहाँ वैज्ञानिक प्रमाण नहुँदा पनि अन्य प्रमाणका आधारमा अपराधी कटघरामा उभिएका छन्। त्यसैले अब खाँचो राज्यको इमान्दारीपूर्वकको प्रयासको छ, किनकि कतिले तत्कालीन मन्त्रीहरूका छोरा जोडिएपछि अनुसन्धान प्रभावित बनेको आरोप पनि लगाइरहेका थिए। 8 वर्षको अवधिमा महाकालीमा धेरै पानी बगिसक्यो, बागमती धेरै सफा भइसक्यो, गृहमन्त्री फेरिए, प्रहरी महानिरीक्षक फेरिए, तर फेरिएन त केवल निर्मलाकी आमाको आँसु र राज्यको लाचार प्रवृत्ति। कि यो सिलसिला सुदन गुरुङको केसमा आएर अपवाद बन्न सक्ला? उनको प्रतिबद्धतापछि पीडित परिवारमा मात्रै होइन, नागरिकमा पनि आश पलाएको छ। त्यसैले सरकारले पुराना फाइल पल्टाउने मात्रै होइन कि नयाँ सिरा र प्रविधिबाट यस प्रकरणको अनुसन्धान गर्न आवश्यक छ। प्रमाण नष्ट गर्नेदेखि अपराधी जोगाउनेसम्मका पात्रलाई कानुनको कटघरामा नउभ्याएसम्म निर्मलाको आत्माले शान्ति पाउने छैन अनि देशको गृह प्रशासनमा लागिरहेको दाग पनि मेटिने छैन। पासपोर्ट प्रकरणमा किन बाजियो रवि र बालेनकै मत? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। राहदानी अर्थात् पासपोर्ट यो एउटा नागरिकका लागि विश्व घुम्ने अनुमति पत्र मात्रै होइन, यो त मुलुकको सार्वभौम सत्ता र स्वाभिमानको ऐना पनि हो। तर विडम्बना, नेपालमा त्यही राहदानी अहिले केही सीमित बिचौलिया, भ्रष्ट कर्मचारी र शक्ति केन्द्रका लागि कमिसनको रोटी सेक्ने माध्यम बनेको छ। केपी शर्मा ओलीदेखि आरजु राणा देउबासम्मको बदनियत देखिएको यस प्रकरणलाई कसरी सेटल गर्ने भन्नेमा प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछाने बीच पनि नोकझोकको अवस्था आएको छ। यद्यपि जर्मन कम्पनीलाई साउन 3 सम्म पर्खिन दुवै पक्ष सहमत भएका छन्। देशमा पासपोर्टकै सर्टेज हुने गरी विकसित भएको यस प्रकरणको नालीबेली के हो, माथि विस्तृतमा हेरौँ रिपोर्ट।
केपी शर्मा ओलीदेखि आरजु राणासम्मको बदनियतमा मच्चिएको देशकै ठूलो भ्रष्टाचार काण्ड यी पासपोर्ट प्रकरणले अन्ततः बालेन शाह र रवि लामिछानेको बीच समेत दरार ल्याउने काम गर्दैछ। साउन 3 पछि आउन सक्छ अझै ठूलो सङ्कट। बाँकी मामिला के हो अब बुझौँ। मुलुकको सार्वभौम सत्तासँग जोडिएको पासपोर्ट केही बिचौलिया र शक्ति केन्द्रको कमिसनको रोटी सेक्ने माध्यम बनेको पाएपछि प्रधानमन्त्री बालेन शाहले गम्भीर चासो देखाए। अख्तियारका प्रमुख सहितलाई 5 घण्टा केरकार गरेर भए पनि छानबिन तीव्र बन्यो। राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 18 जनामाथि 10 अर्ब 13 करोड रुपियाँको बिगो दाबी सहित मुद्दा दायर भयो। जर्मन कम्पनीले घुस खुवाएर ठेक्का हत्याएको पाइएपछि ठेक्का तोड्न बालेन शाहले निर्देशन दिएका थिए। तर मौजदात पासपोर्ट रित्तिँदै गएको र सर्वसाधारणले सास्ती खेप्नुपर्ने अवस्था आउन थालेको भन्दै परराष्ट्र मन्त्री शिशिर खनाल त्यही जर्मन कम्पनीको पक्षमा उभिए, अर्थात् ठेक्का तोड्न नहुने अडान लिए। प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहले तपाईँको यही कारण पद पनि जान सक्छ भन्दै चेतावनी समेत दिएको खुल्यो। तर परराष्ट्र मन्त्रीलाई रविले साथ दिएका थिए। सोझो भाषामा भन्नुपर्दा जर्मन कम्पनीले पाएको यी पासपोर्टको ठेक्का तोड्ने कि कायमै राख्ने भन्नेमा बालेन र रवि लामिछाने पक्ष दुई कित्तामा विभाजित बनेपछि काम नगर्ने र सेटिङका आधारमा ठेक्का पाएको जर्मन कम्पनी भेरिडोस र मूल बावरले नै निरन्तरता पाएको विषय सार्वजनिक भएको छ। डेडलाइन सहित जर्मन कम्पनीको ठेक्का सदर। जर्मन कम्पनीहरू भेरिडोस GmbH र म्युलबाउरलाई सम्झौता अनुसारको काम नगरेपछि सरकारले आगामी 3 साउनसम्मको अन्तिम म्याद दिएको थियो। तर यो म्यादभित्र राहदानी आपूर्ति हुनेमा स्वयं सरकारी निकाय नै विश्वस्त छैनन्। प्रधानमन्त्रीको कार्यालय जर्मन कम्पनीको क्षमता र नियतमाथि शङ्का गरिरहेको छ। करिब 2 करोड नेपालीको डेटा फ्रान्सेली कम्पनीबाट जर्मन कम्पनीमा स्थानान्तरण नहुनु र नमुना राहदानीहरू मापदण्ड अनुसार नआउनुलाई प्रधानमन्त्रीको प्राविधिक टोलीले मुख्य कमजोरी मानेको छ। यसको ठिक विपरीत परराष्ट्र मन्त्री शिशिर खनाल र राहदानी विभागको टोली अझै पनि जर्मन कम्पनीले तोकिएको समयमै काम फत्ते पार्नेमा आशावादी देखिएको छ। परराष्ट्र मन्त्री खनालले रासोपा सभापति रवि लामिछानेलाई गुहारेपछि उनकै जोडबलमा सरकारले 3 साउनसम्म पर्खने निर्णय गरेको छ। यदि यो मितिसम्म सम्झौता अनुसार पासपोर्ट छपाई नभएमा सम्झौता रद्द गर्ने तयारीमा सरकार छ। फ्रान्सको आइडिमियाको चलखेल। जर्मन कम्पनीहरूसँगको ठेक्का विवादमा आएपछि फ्रान्सेली कम्पनी आइडिमियाले यो ठेक्का हत्याउन ठुलै चलखेल गरेको थियो। एमआरपी पासपोर्ट लागू हुनु अघि आइडिमियाले करिब 1.5 दशकदेखि निरन्तर पासपोर्ट छाप्दै आएको छ। पछिल्लो वर्षहरूमा पासपोर्टको नयाँ ठेक्का तय हुन नसकेपछि उसले भेरिएसन अर्डर भिओको आधारमा थप पासपोर्टहरू छापिरहेको थियो। गत वर्ष टेन्डरमा प्रतिस्पर्धा गरे पनि छनौट नभएको आइडिमियाले अहिले पनि मुख मिट्याइरहेको छ। साउन 3 भित्र जर्मन कम्पनीले बाचाअनुसार पासपोर्ट उपलब्ध नगराए आइडिमियालाई थप छपाईको जिम्मा दिने सरकारको तयारी छ। यस प्रकरणले पछिल्लो समय नेपाल, फ्रान्स र जर्मनी बीच कूटनीतिक दरार देखिएको छ। रवि र बालेन पक्षबीच नोकझोक। बालेन शाह जर्मनीसँगको ठेक्का तत्काल तोडेर विकल्प खोज्नुपर्ने अडानमा थिए। त्यसका लागि उनका प्रमुख राजनैतिक सल्लाहकार असीम शाहले परराष्ट्र मन्त्रालय र राहदानी विभागमाथि दबाब बढाएका थिए। पहिलेदेखि पासपोर्ट छाप्दै आएको फ्रान्सको आइडिमिया कम्पनीलाई नै तत्काल ठेक्का दिँदा अभाव टर्ने उनको मत थियो। तर पछि समस्यामा परिने भन्दै रवि लामिछानेले हस्तक्षेप गरेपछि साउन 3 सम्मका लागि कुर्ने निर्णयमा सरकार पुगेको देखिन्छ। सरकारलाई काममा कुनै हस्तक्षेप गर्दिन भन्ने रविले नै यो ठेक्का बदर गर्न नदिएपछि बालेन शाह रुष्ट बनेको चर्चा छ। यता म्याद थप, उता आरोपी रिहा। संयोग नै मानौ, यता सरकारले जर्मन कम्पनीलाई साउन 3 गतेसम्म कुर्ने निर्णय गरे लगत्तै उता पक्राउ परेका 7 आरोपी विशेष अदालतबाट रिहा भएका छन्। विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्यालसहित 18 जना विरुद्ध 10 अर्ब 13 करोड रुपियाँभन्दा बढीको बिगो दाबी गर्दै मुद्दा दायर गरिएकोमा 3 देखि 5 लाख रुपियाँसम्मको धरौटीमा उनीहरू छुटेका छन्। 10 अर्बको मुद्दामा मात्र 5 लाख धरौटी माग्नु आफैमा संशयको विषय भएको भन्दै सार्वजनिक रूपमै प्रश्न उठेको छ। ओली आरजुको बदनियत। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली समेत पासपोर्ट ठेक्का प्रकरणमा जोडिएका छन्। परराष्ट्र मन्त्रालयका कानुन उपसचिव पुष्कर राज नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिँदै प्रधानमन्त्री ओलीकै निर्देशनमा पासपोर्टको ठेक्का दुई भागमा टुक्र्याइएको बयान दिएका थिए। सरकारले राहदानी प्रणाली आफै चलाउन सक्ने विषयमा समेत व्यापक छलफल भएको उनी स्वयंले बयान दिएका छन्। सो समयमा परराष्ट्र मन्त्री रहेकी आरजु राणालाई त अख्तियारले बयानका लागि समेत बोलाएको थियो। यद्यपि उनी नेपाल बाहिर रहेकाले पछि पूरक अनुसन्धान गरिने भन्दै राणा विरुद्ध मुद्दा दायर गरिएको छैन। अभाव होला पासपोर्ट। अहिले राहदानी विभागसँग मात्र 38,000 राहदानी मौजदात छ। दैनिक 5 देखि 6,000 राहदानीको माग छ। यो अवस्थामा विभागले आधा मात्र माग धानिरहेको छ। यसले गर्दा वैदेशिक रोजगारी, अध्ययन र भ्रमणमा जाने हजारौं नेपालीहरू राहदानी पाउनबाटै वञ्चित हुने अवस्था सिर्जना भएको छ। जर्मन कम्पनीले उपलब्ध गराएका 5 लाख पुस्तिका प्रमाणीकरणको प्रक्रियामै अल्झिएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओबाट प्रमाणीकरण नभई ती राहदानी वितरण गर्न मिल्दैन। फ्रान्सेली कम्पनी आइडिमियाको एकाधिकार तोड्ने भन्दै ल्याइएका नयाँ कम्पनीहरूले समयमै काम नगर्दा त्यसको प्रत्यक्ष असर आम नागरिकमा परेको हो। यदि साउन 30 भित्र नेपालमै छाप्ने भनिएको पासपोर्ट छाप्न जर्मन कम्पनी असफल भएमा वितरण ठप्प हुने निश्चित छ। जर्मन कम्पनीमाथि घुस खुवाएको र ढिलासुस्ती गरेको गम्भीर आरोप लाग्दा लाग्दै पनि सरकारले तत्काल ठेक्का नतोड्नुका पछाडि केही प्राविधिक, कानुनी र व्यवहारिक बाध्यताहरू पनि देखिन्छन्। ठेक्का नतोड्नुको मुख्य कारण के होला त? 1, मौजदात कम। हाल राहदानी विभागसँग मात्र 38,000 थान राहदानी मौजदात छ। यदि अहिले नै ठेक्का तोड्ने हो भने नयाँ टेन्डर प्रक्रिया सुरु गर्न र अर्को कम्पनी आउन महिनौ लाग्छ। यस्तो अवस्थामा नेपालमा राहदानीको वितरण पूर्णतः ठप्प हुने र वैदेशिक रोजगारी तथा अध्ययनमा जाने लाखौं युवाहरू अलपत्र पर्ने डरले जर्मनी कम्पनीसँगको ठेक्का सरकारका लागि निल्नु न ओकल्नु भएको छ। 2, कानुनी र आर्थिक जोखिम। जर्मन कम्पनीसँग अर्बौंको सम्झौता भएको छ। यदि पर्याप्त कानुनी आधार र प्रक्रिया नपुर्याई ठेक्का रद्द गरेमा कम्पनीले अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्न सक्छ। यस्तो अवस्थामा सरकारले उल्टै अर्बौं रुपैयाँ क्षतिपूर्ति तिर्नुपर्ने जोखिम हुन्छ। त्यसैले सरकारले 3 साउनसम्मको डेडलाइन दिएर कम्पनीले नै काम गर्न सकेन भन्ने बलियो आधार तयार पार्न खोजेको देखिन्छ।
नम्बर 3, डाटा माइग्रेसनको जटिलता। करिब 2 करोड नेपालीको वैयक्तिक र जैविक विवरण पुरानो फ्रान्सेली कम्पनीको प्रणालीबाट नयाँ जर्मन कम्पनीमा सार्ने काम भइरहेको छ। बिचैमा ठेक्का तोड्दा नागरिकका संवेदनशील डाटा हराउने वा प्राविधिक रूपमा बिग्रने जोखिम रहन्छ। अर्को कम्पनी ल्याउँदा फेरि सुरुवातदेखि नै प्रक्रिया थाल्नुपर्ने भएकाले परिणाम निस्कन महिनौ लाग्न सक्छ। र नम्बर 4, कूटनीतिक र दात्री निकायको सम्बन्ध। जर्मनी र फ्रान्स जस्ता देशका ठूला कम्पनीहरूसँगको सम्झौता रद्द गर्दा त्यसले कूटनीतिक सम्बन्धमा पर्न सक्ने असरप्रति सरकार सचेत छ। यद्यपि भ्रष्टाचारको मुद्दा अदालतमा पुगिसकेकाले यो अब केवल प्राविधिक विषय मात्र नरहने निश्चित छ। साथै यदि साउन 3 गतेसम्म पनि कम्पनीले नमुना राहदानी र डाटा माइग्रेसनमा ठोस प्रगति देखाउन सकेन भने सरकारसँग ठेक्का तोड्नुको विकल्प रहने छैन। तर त्यसपछिको राहदानी हाहाकार कसरी व्यवस्थापन गर्ने भन्नेमा सरकारसँग अझै पनि स्पष्ट योजना छैन। तर प्रधानमन्त्री आफैले यसमाथि भएको घोटाला र थप अनुसन्धान गर्न भन्दै छानबिन समिति बनाउने तयारी गरेको विषय समेत बाहिर आएको छ।
यो प्रकरण बालेन शाह नेतृत्वको सरकार र रवि लामिछानेको राजनैतिक इमान्दारिताका लागि एउटा अग्नि परीक्षा पनि हो। एकातिर जर्मन र फ्रान्सेली कम्पनी बीचको कूटनैतिक वार, अर्कोतर्फ स्वदेशभित्रै प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीचको शीत युद्ध। यसको मारमा भने निर्दोष नागरिक पर्ने काम नहोस्। यदि साउन 3 पछिपछि नेपाली नागरिकले राहदानी नपाएर अन्तर्राष्ट्रिय जगतमा अपमानित हुनु पर्यो भने त्यसको मूल्य निकै महँगो पर्नेछ। हवस् त, समयचक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।